यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यति बेला म मोरङको लेटाङ नगरपालिका वडा नम्बर 3 मा आइपुगेको छु। यहाँहरूलाई आज म यस्तो भिडियो सार्वजनिक गर्दैछु है। यहाँहरूले उपचार केन्द्रमा गएर लाखौँ पैसा तिरेर उपचार गर्नुहुन्छ नि, तर आज म यहाँहरूलाई यस्तो ठाउँमा लाँदैछु जुन ठाउँमा निःशुल्क एकै रुपियाँ पैसा खर्च नगरिकन यहाँ उपचार गर्दै आउनुभएको छ बिगेन नेपालले। निःशुल्क कोरियन थर्मल थेरापी सेवा भनेर यहाँ देख्न सक्नुहुन्छ मेरो बोर्डमा। र यहाँ कस्तो कस्तो कुन कुन रोगको उपचार हुन्छ भन्ने कुरा चाहिँ जसले यो संस्था चलाउनु भएको छ उहाँसँग रहेर कुराकानी गर्छौँ। र यहाँ सेवा लिन आउने हुनुहुन्छ नि, जो उपचार गर्न आउनु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्छौँ।
छ बिहान उठेर फुलको थुङ्गा भगवानलाई चढाएर आशीर्वाद माग्छ, हो कि होइन? पक्कै पनि यो फुलको थुङ्गा मलाई दिएर, हाम्रो अनिरा म्याम, हाम्रो मिसहरू, सरहरूलाई दिएर पक्कै पनि हाम्रो स्वास्थ्यलाई राम्रो गरिदिनुहोस् भनेर आशा राख्नु भएको छ, हो कि होइन? त्यही भएर हजुरहरूले यो दिएको खादामालाको जहिले पनि हाम्रो बिगेन परिवार र मेरो व्यक्तिगत तर्फबाट सधैँ म यो खादाको इज्जत राख्नेछु र यो खादा पासो कहिले पनि बन्ने छैन। हजुरहरूलाई सधैँ निरन्तरता आउनुभयो भने हजुरहरूलाई निरोगी बनाएर हजुरहरूको परिवारमा खुसी राख्नेछु भन्ने बाचा पनि गर्न चाहन्छु। हुन्छ।
उद्घाटन भनौँ चाहिँ को कार्यक्रम चाहिँ सञ्चालन भएको मौका पर्यो र बिगेन मेडिकलको बारेमा त हाम्रो ज्ञानी म्यामले हाम्रो शरीर जुन हाम्रो शारीरिक बनावट छ त्यसको लागि के के आवश्यकता पर्दछ भन्ने कुरा सबै विस्तृत रूपमा बडो सरल तरिकाले एकदम मग्न मुग्ध हुने तरिकाले उहाँले सबै भन्नुहुन्छ, किनभने हाम्रो सेन्टरमा पनि उहाँहरू बराबर आइरहनुहुन्छ।
आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आज भने चाहिँ हामीले आज लेटाङको ओपनिङ कार्यक्रम हो कि होइन? ज्यूको तर्फबाट हामीले आज दीप प्रज्वलन पनि गरिसकेका छौँ। जोर जोरको ताली बजाइदिनु होला, ताली ताली। एक दुई एक दुई एक दुई तिन चार। Nepal, Vegan Nepal, Vegan Nepal, Letang centre, Letang centre, vegan Nepal. हो कि होइन? हो कि होइन? धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुरको नाम?
मेरो नाम निर्मला।
हजुरको घर?
मेरो 4 नम्बर 5 नम्बर खेरुवा।
हजुरको समस्या चाहिँ के पो भएको आमा?
मेरो त हात खुट्टा दुख्ने, एक पाटो जसले भेटाएको थियो, अनि प्यारालाइसिसले भेटाएको एक पाटो भयो। अब त अलि धेरै नै धेरै नै धेरै नै अन्त सन्चो भएको छ। अलिअलि अब बाँकी छ नि, बाँकी।
पहिले चाहिँ हजुरलाई कतिजनाले पो यहाँनिर डोराएर ल्याएको थियो आमा?
मलाई त यहाँ पहिले ल्याउँदाखेरि त 3जनाले बोकेर ल्याएको नि, अनि सिँढीमा उक्लिनु सक्दिनँ थिएँ, सबैले बोकेर ल्याएँ। अनि त्यहाँदेखि 2 दिन 3 दिनदेखि चाहिँ अनि 3जनाले डोराएर ल्याउनु थालेको। अहिले
होइन, पेट दुखिरहने, यो पेट सब फुलेर अत्रो हुने होइन। अनि अहिले चाहिँ म एकदम राम्रोसँगले हिँडिराखेको छु। मलाई चाहिँ यस्तो लाग्यो कि मलाई अब धेरै राम्रो हुने रहेछ यो विज्ञान नेपालमा आएपछि। अनि म सबै साथीहरूलाई पनि, आमा बुवा सबैलाई म यो भन्न चाहन्छु कि यो थेरापी गर्न चाहिँ नछोड्नु होला होइन। म चाहिँ दुई शब्द यही हो मेरो भनाइ। मलाई चाहिँ धेरै 20को 100% थियो भने म चाहिँ अब
तपाईँहरूसँग बिगेन थेरापी हुनुहुन्छ, बिगेन थेरापीसँग हामी छौँ। हामीले गर्नुपर्ने सम्पूर्ण तपाईँहरूलाई सेवा, हामीले दिनुपर्ने सबै कुरोमा तपाईँहरूसँग हामी साथ सहयोग दिनेछौँ भन्ने पनि कुरो राख्दछु। र अब धेरै कुरोहरू अझै पछाडि यहाँ हामी आबद्ध भएर आउँदै जाँदै गर्दा अझै बुझिनेछ, यसको स्वाद चाखिनेछ भन्ने कुरो राख्दै मेरो अन्त पनि अरू कार्यक्रम भएकोले, वडाको कार्यक्रमले गर्दाखेरि म चाहिँ बिदा हुन्छु। र म यो बिगेन थेरापी सम्पूर्ण यहाँहरू आमा बुवा सम्पूर्ण टिमलाई नै धेरै धेरै शुभकामना दिँदै
अब भने चाहिँ म्यामको लागि जोड जोडको नारा लगाउनुपर्छ है त आमा बुवाहरू। हुन्छ।
1 2 1 2 1 2 3 4। Gyanu ma'am, Gyanu ma'am, Gyanu ma'am, Gyanu ma'am. हजुरकी छोरी, प्यारी छोरी, vegan Nepal, vegan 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 vegan, Gyanu ma'am, Gyanu ma'am. धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मिसको लागि जोरदार ताली। मैले दुईटा कोट लगाइरहेको छु, उहाँले सर्ट मात्रै लगाइरहनु भएको छ। कति साह्रो तातो भएको शरीर हो कि होइन? यो उमेरै त्यस्तै हो क्या, होइन र? एकदम राम्रो तरिकाले आमा बुवालाई ऊर्जा दिएर आजको कार्यक्रम प्रस्तुत गर्नुभएको छ। उहाँको लागि सम्मान स्वरूप जोरदार तालीको साथ सम्मान गर्न चाहन्छु। त्यसै गरी आज विशेष दिन छ यस लेटाङ सेन्टरको आज अफिसियली ओपनिङको दिनमा पाल्नुहुने हाम्रो विभिन्न सेन्टरबाट आउनुहुने हाम्रो सेन्टर ओनर सर, म्याम, त्यसै गरी अघि भर्खरै जानुभयो हाम्रो वडा अध्यक्षज्यू आदरणीय सर, त्यसै गरी उपस्थित हुनुहुने सम्पूर्ण मेरो प्यारो आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनामा मान्य गुण्य आफ्नो आफ्नो पेसामा आफ्नो आफ्नो क्षेत्रमा मान्य गुण्य हुनुभएको सबैजना र पत्रकार हाम्रो भाइहरू, दाईहरू र सबैजनामा र यो लेटाङवासी हामीले यहाँ सम्झिन नसकेको अथवा हजुरहरू आफ्नो समाजको आफ्नो क्षेत्रको मान्य गुण्य हुनुहुन्छ भने पनि सबैजनालाई एकमुष्ट रूपमा सम्झँदै र बिगेन नेपालका हाम्रा आदरणीय लेटाङवासी सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीलाई बिगेन नेपाल यहाँ सुरु भएको छ, आफूलाई स्वस्थ बनाउनुहोला भनेर पनि शुभकामना दिन चाहन्छु। हुन्छ? र मैले पहिला सोध्न चाहेँ, यहाँ उर्लाबारी सेन्टरको आमा बुवा कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। उर्लाबारी सेन्टरको आमा बुवा कतिजना आउनु भएको छ? ल पछाडितिर बस्नु भएको रहेछ, ल राखिदिनु होला। अब यहीँ लेटाङ घर भएर बिगेन नेपालमा आज 24 दिन भएको छ यहाँ सेन्टर खुलेको। सबैजना बाबा आमा सुरुको दिनबाट आजसम्म चाहिँ हजुरहरूले थेरापी लिनुभएको छ, हो कि होइन? राम्रो भएको छ कि छैन? अघि भर्खरै 11 दिनमा चाहिँ मलाई कति राम्रो भयो भनेर आमा यहाँ आएर अगाडि बोल्नुभयो नि, ल हेर्नुहोस् त, त्यस्तो धेरै सुधारहरू आज 11 वर्षसम्म हिँड्न नसक्ने बाबा आमा हिँड्न सक्ने हुनुभएको छ, बोल्न नसक्ने बाबा आमा बोल्न सक्ने हुनुभएको छ, घर परिवारमा रोग लागेर थला परेर सुत्नु भएको बाबा आमा पनि यो बिगेनको थेरापी पाएपछि उहाँहरू आज आफ्नो परिवारमा खुसी भएर जीवन बिताइरहनु भएको छ, हो कि होइन? हामीसँग घर छ, जग्गा छ, गाडी छ, बाइक छ, हाम्रा श्रीमान छन्, हाम्रा श्रीमती छन्, हाम्रा छोरा छन्, छोरी छन्, नाति नातिना छन्, तर पनि हामी समस्याको कारणले गर्दा हाम्रो जीवन ओहो बेकारै बाँचेछु, अब त मर्न पाए हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन? कारण के त? समस्या, रोगको कारणले गर्दा है बाबा आमा। तर अब बिगेन नेपाल हजुरहरूको यो ठाउँमा आएको छ, भरपुर मात्रामा हजुरहरूले चाहिँ सेवा लिनुहोला भनेर पनि भन्न चाहन्छु। हुन्छ? आजभन्दा 5 वर्ष अगाडि देखेको अनुहार पनि लेटाङ सेन्टरमा देख्दाखेरि कस्तो खुसी लाग्यो क्या बाबा आमा, हो कि होइन? अघि अगाडि हुनुहुन्थ्यो हाम्रो मैतीदेवी सेन्टरमा थेरापी गर्ने बुवा, उहाँलाई देख्दा अरे हजुर कसरी भने मैले, हो कि होइन? भनेपछि आज बिगेन पूर्व पश्चिम उत्तर दक्षिण बिगेन भइरहँदा र हाम्रो कृष्ण सर अनि हाम्रो राधा म्याम एन्जलहरूलाई धेरै धेरै माया गरेर उहाँहरूलाई अगाडि बढाउनु होला भनेर भन्न चाहन्छु। हुन्छ? ल धेरै धेरै धन्यवाद यति समय मलाई दिनुभएकोमा र आज लेटाङको यो उद्घाटन समारोहमा आएर आफ्ना कुरा राख्दै आमा बुवासँग भेट्न पाएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। बिगेन हाम्रो आफ्नै हो, बिगेन कसैको होइन, बिगेनलाई साथ दिनुहोला भन्दै सबैजना बाबा आमाको सुस्वास्थ्य दीर्घजीवनको कामना गर्दै कहिल्यै पनि उल्टो नपरोस्, सधैँ सुल्टो परोस्, भगवान दाहिना हुन्। मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई आफ्ना छोराछोरीले सधैँ माया गरून्, सधैँ आशीर्वाद दिने हात प्यारालाइसिस भएर नहल्लोस्, सधैँ आशीर्वाद दिने हात सधैँ स्वस्थ होस् भन्ने शुभकामना दिँदै भगवान पाथिभरा माताले वरिपरिका जति पनि भगवानहरू हुनुहुन्छ सबैले मेरो बाबा आमाको घरको बाबा आमाको कल्याण गरून् भन्दै फेरि पनि सबैजना यो टिम सँगसँगै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई लेटाङ सेन्टर सबैजनालाई शुभकामना दिँदै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, जय बिगेन, जय आमा बुवा। र अन्त्यमा सबैजनाले विश्वास गर्नुभएको छ, लिनुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद।
कहिले पुग्छ मनको कुरा ढुङ्गा मूर्ति पुज्नेलाई। यति नै आवाज। कहिले पुग्छ मनको कुरा ढुङ्गा मूर्ति पुज्नेलाई, बरु पूजा गरे हुन्थ्यो मनको कुरा बुझ्नेलाई, बरु पूजा गरे हुन्थ्यो मनको कुरा बुझ्नेलाई। धन्यवाद आमा बुवाहरू। हाम्रो आरती एन्जलको लागि एकचोटि जोरदारको ताली बजाइदिनुहोस्। र आज चाहिँ म एकदमै धेरै खुसी छु। हजुर सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ, हजुर साइनोले जे जति लाग्नुहुन्छ हजुर सम्पूर्णलाई, साथसाथै हाम्रो हेड अफिसका पदाधिकारी आदरणीय यस बिगेन नेपालका कार्यकारी निर्देशक म्याम आदरणीय ज्ञानो लामिछाने गिरी म्याम, त्यसै गरी इटरी सेन्टरका सबैभन्दा पुरानो सेन्टरको सेन्टर ओनर म्याम आदरणीय अनिरा म्याम, त्यसै गरी हाम्रो सुरुङ्गा सेन्टरमा एकदमै राम्रोसँग सेवा दिइराख्नु भएको आदरणीय सुरुङ्गा सेन्टरबाट हुनुहुन्छ हाम्रो आदरणीय कला म्याम, त्यसै गरी हाम्रो आदरणीय हिमाल सर हुनुहुन्छ उहाँहरू, त्यसै गरी यस कम्पनीका सरी यस लेटाङ सेन्टर तथा उर्लाबारी सेन्टरमा मलाई साथ दिइरहनु भएको मेरो आदरणीय श्रीमान अथवा कृष्ण सर, हजुरको ओनर छोरा, उहाँलाई पनि धेरै धेरै स्वागत तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रमलाई सफल बनाइराख्नको लागि र विभिन्न सञ्चार माध्यमहरूको माध्यमबाट पनि धेरैजनालाई सूचना पुग्छ भनेर हामीलाई फोटो भिडियोदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ सपोर्ट गरिराख्नु भएको हाम्रो रमेश भण्डारी भाइ, त्यसै गरी चाहिँ उहाँको नाम मलाई ठ्याक्क भएन, उहाँको सहकर्मी साथी, त्यसै गरी चाहिँ हाम्रो अघि भर्खरै हुनुहुन्थ्यो यस लेटाङ खबर एकदमै प्रख्यात छ, लेटाङ खबर का चाहिँ हाम्रो आदरणीय प्रशान्त निरौला सर हुनुहुन्छ, उहाँ चाहिँ अहिले गइसक्नु भएको छ र उहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद तथा ढिलै भए पनि स्वागत चाहिँ हजुरलाई चाहिँ भन्न चाहन्छु। र आजको यति राम्रो कार्यक्रम एकदमै हाम्रो बिगेन नेपाल चाहिँ आज ठाउँ ठाउँमा नेपालमा भित्रिएर चाहिँ तपाईँको 10 वर्ष 11 वर्ष भनिरहँदाखेरि अबको दिनहरूमा उर्लाबारी मात्र नभएर पश्चिमका विभिन्न सेन्टरहरू मात्र नभएर अब चाहिँ हामी यो जङ्गलभित्रको एउटा सानो सहर हाम्रो लेटाङमा पनि बिगेन नेपाल नम्बर 1 भन्दै चाहिँ हामी गीत गाउँदै रमाइलो गर्दै चाहिँ भेला भएर चाहिँ हामी स्वस्थ हुने माहौल मिलाइदिनु भएको छ। यो सबै भनेको चाहिँ हाम्रो प्रकाश सरको चाहिँ एकदमै ठुलो सङ्घर्ष र ठुलो चाहिँ एउटा त्यागको कारणले गर्दाखेरि नै यो सफल भएको हो। र त्यस कारणले गर्दा हजुरको माया, आशीर्वाद र हजुरको विश्वास चाहिँ सबैभन्दा ठुलो हजुरको चाहिँ एकदमै आवश्यक पर्नेछ। हजुरले विश्वास लिएर चाहिँ आइदिनु होला। आज जति पनि थेरापी गर्ने उपस्थित आमा बुवाहरू उपस्थित हुनुभएको छ, उर्लाबारीबाट टाढाबाट यात्रा गरेर उपस्थित हुनुभएको हाम्रो आमा बुवाहरू पनि हुनुहुन्छ। हजुर सम्पूर्णको साथ र सहयोगले गर्दाखेरि नै, हजुर जस्तै आमा बुवाहरूको सहयोगको कारणले गर्दा नै बिगेन नेपाल दिन प्रतिदिन अघि बढ्दै बढ्दै गएर आज 1 2 3 हुँदै 70 भन्दा बढी सेन्टरहरू चाहिँ नेपालमा चाहिँ सञ्चालनमा रहेका छन्। ताली बजाउनुहोस् न आमा बुवाहरू। र त्यस कारणले गर्दाखेरि एकदमै खुसी लाग्छ मलाई। आज हिजोको दिनमा चाहिँ ज्ञानु म्याम र प्रकाश सर अनि मिलन सरसँग मैले फोन गरेर चाहिँ सेन्टर खोल्ने कुराहरू गरिरहँदाखेरि चाहिँ म एउटा सानै उहाँहरूले देख्नुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि उर्लाबारी सेन्टर गरियो। उर्लाबारी सेन्टरमा एकदमै सफल बनाइदिनु भयो हाम्रो आमा बुवालाई। आज पनि सम्झेर चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। र लेटाङमा पनि हिजो भर्खर भेट भएको मैले चाहिँ यहाँ चाहिँ यो रङ लगाउनको लागि रङ किन्न गएको पसलको बुवा, अनि त्यस पछाडि यहाँ चाहिँ पर्दा किन्न जाँदा फेरि भेट भएका आमा बुवादेखि लिएर हरेक कुराको यहाँ जति पनि खर्चहरू भएको छ यो लेटाङमै हामीले चाहिँ खर्च गरेको छौँ, ताकि लेटाङकै आमा बुवाहरूलाई चाहिँ थोरै भए पनि प्रोफिट होस् भनेर, हो कि होइन? र यहाँको छापाखानादेखि लिएर सबै कारोबार हामीले यहीँ गरेका छौँ र आगामी दिनमा सबै कारोबारहरू हजुरकै स्थानीय यहीँ लेटाङमै गर्नेछौँ र हजुरले पनि हामीलाई सम्झेर र आफ्नो स्वास्थ्यलाई सम्झेर दिनदिनै आउनुहोला। र अब चाहिँ हजुरलाई यो चाहिँ मेरो तर्फबाट हृदयदेखि नै निस्केको शब्दहरू थियो हजुरलाई धन्यवाद भन्नको लागि भने अब चाहिँ हाम्रो टाइम बित्दैछ र बाहिरको मौसम पनि एकदमै चिसो छ, हजुरहरूलाई न्यानोको आवश्यक छ। यहाँ चाहिँ हजुरहरू आज थेरापी पनि हामीले चाहिँ समयमा दिन पाएका छैनौँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु हजुरसँग बिगेन नेपालको तर्फबाट, हाम्रो विशेष गरी चाहिँ लेटाङ सेन्टरको तर्फबाट भने भोलिदेखि भोलि पर्सि निकोर्सी गर्दै शनिबारको दिन पनि खुल्ला रहनेछ हाम्रो सेन्टर चाहिँ र 3 दिनसम्म स्पेसल थेरापी हजुरले पाउनुहुनेछ। हुन्छ, आजको यो हजुरको सङ्घर्ष, हजुरको चाहिँ घुँडा दुखी दुखी ढाड दुखी दुखी कार्यक्रम सफल बनाइदिनु भएको जुन हजुरको त्याग र मेहनत छ त्यसको लागि स्पेसल केही समय थेरापी गर्नुभएको छ। लालबहादुर तामाङ बुवा प्लस उहाँको श्रीमती हुनुहुन्छ मनमाया तामाङ आमा। लालबहादुर बुवा र हाम्रो मनमाया तामाङ आमाको लागि जोरदारको ताली। अर्को नेक्स्ट दुर्गा देवी खतिवडा। त्यसै गरी हाम्रो अर्को आमा हुनुहुन्छ, हाम्रो लेटाङकै निवासी आमा हुनुहुन्छ दुर्गादेवी खतिवडा आमा हुनुहुन्छ। हाम्रो आमा पनि अगाडि आइदिनुहोस्। दुर्गादेवी खतिवडा आमा, दुर्गादेवी खतिवडा आमा, ल नमस्कार बुवा, नमस्कार। दुर्गादेवी खतिवडा आमा पनि अगाडि आइदिनुहोस्।